समाचार।
सभापति जीवन राई, सचिव सुबोध राई, समष्टि अध्यक्षिका सुषमा मुखिया, समष्टि सहसचिव अनिल राई, सभासद श्याम शेर्पाले वक्तव्य राखेको थियो। वक्तव्यमा सभासद श्याम शेर्पाले भने, सबै सबै मिलेर चले अवश्य क्षेत्रको समस्याको समाधान हुनेछ। विगतमा मजुवा खुन्द्रुकेवासीहरूले सरकारी राशन थाप्नु देउराली 2-3 किलोमिटर जानुपर्ने समस्या थियो, तर अहिले पार्टीद्वारा गरिएको पहलले मजुवामा नै राशन थाप्नु सजिलो बनाइदिएको छौँ। खुन्द्रुके क्षेत्रबाट भोट हाल्नु देउराली पुग्नुपर्छ, 2-3 किलोमिटर टाढो जानुपर्छ। वर्तमानमा श्रीमान अनित थापाज्यूको पहलले पहाडमा शान्ति छ, तर भविष्यमा 2-3 किलोमिटर टाढा भोट हाल्नु जाँदा केही पनि घटना हुन सक्छ। त्यसैले यसमा हामीले पहल गर्दैछौँ कि भोट मजुवा अथवा खुन्द्रुके क्षेत्रमा होस् भनी। यसमा हामी अवश्य सफल हुनेछौँ। भविष्यमा यस क्षेत्रमा धेरै विकासमूलक योजनाहरू रहेको छ। लोअर खुन्द्रुकेको धेरैजनाले जीटीए चिफ अनित थापा अनि सभासदको कार्यमा भरोसा गरेर अन्य पार्टी छोडी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गर्ने भएको छ भने सभासदद्वारा उहाँहरूको समस्याको भरसक समाधान गरिदिने आश्वासन दिएको छ। आजको सभामा समष्टि नारी शक्तिबाट गंगा थापा, नीता राई, साथै भूतपूर्व सैनिकबाट विशान तामाङ, युवाबाट महेश राई, सलिम खान अनि खुन्द्रुके शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अन्तमा सभाको सभापति विमल सुब्बाद्वारा धन्यवाद ज्ञापन गरेर सभा बर्खास्त गरियो।
सबै घाम ताप्नु भएछ।
आज यो समाज भवनको यो एउटा उद्घाटन कार्यक्रम भनौँ है, यस कार्यक्रमको सभापतिको अनुमति लिँदै र मञ्चमा आसीन हाम्रा समष्टि नारी शक्तिका अध्यक्षका सुषमा मुखिया, अनिल साथी हाम्रो समष्टि सचिव, यस समाजका सम्पूर्ण पदाधिकारीगण र साथै सम्पूर्ण खुन्द्रुकेवासी हजुरहरूलाई हार्दिक अभिनन्दन टक्राउँदै म प्रथम त क्षमा चाहन्छु। आज खासमा मेरो प्रोग्राम चाहिँ यहाँबाट चाहिँ म सिधै तपाईँहरूको गाउँ पसौँ भनेको थिएँ, त्यहाँबाट हामी हिँडेरै यो घुम्ती निक्लिने कार्यक्रम थियो। तर 3 बजी दार्जिलिङमा अपरझट एउटा मिटिङ बोलाएकोले गर्दाखेरि हामी अर्को पालि चाहिँ तपाईँहरूको गाउँमा आउँछौँ। र यो होइन कि अब अहिले जति पनि डिस्कसहरू भयो है, हामी हाम्रो कर्म गर्दै जानेछौँ है, निर्णय तपाईँहरूको। मैले यो अब पञ्चायती क्षेत्रमा पस्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ मान्छेहरूमा इगो ज्यादा छ क्या। म ठुलो, त्यो सानो, कुनै के, मान्छे कहिले पनि त्यो इगोले ठुलो भएको कहिले पनि देख्दिनँ। मान्छे त कर्मले ठुलो हुन्छ नि, होइन? अन्त यो मान्छेलाई देखेँ भने म अर्को पार्टीमा जान्छु, उसलाई देखेँ भने अर्को पार्टीमा जान्छु हो। उपलब्धि चाहिँ के छ हामीले याद गर्नुपर्ने हो। अब 86को आन्दोलनदेखि छोडिँदै आएको उपलब्धि चाहिँ के पाउँदैछ हामी? हामीले एकअर्कामा रिस खालि गरिरहेको छौँ नि, उपलब्धि केही पनि छैन। र जति पनि पोलिटिसियन नेताहरूले गराउनु चाहिँ त्यही नै चाहन्छ, एकअर्कामा फुट हालिदिन्छ, डिभाइड एन्ड रुल, यो त ब्रिटिसले सिकाएर गएको हो। तर हेर्नुहोस्, हामीले उपलब्धि चाहिँ के पाएको छौँ? यदि म कुनै पार्टी गर्दैछु भने त्यो पार्टीबाट मैले के उपलब्धि ल्याउनु सकेँ त्यो पनि हेर्नु पर्ने नि, रिजल्ट चाहिँ के छ? चाहे जोसुकैले गरोस्, हामी यो भन्दिनँ कि पहिला एडवर्डले काट्यो अरे, कुनैले काटेन, राम्रो, हामी त त्यसलाई मोस्ट welcome हो, स्वागत गर्छौँ। कसैले आएर तपाईँहरू काम गरिदिँदैछ भने हाम्रो त्यसमा एकदमै समर्थन हुन्छ। तर त्यसलाई अलिकति टुङ्गो चाहिँ लगाएको हुनुपर्छ। हामीले बाटो काटेको छौँ यता र उता पनि काटेको छ, र भोलिको दिनमा यो बाटो काटेको, यो बाटोमा कहीँ पहिरो गएर केही पनि भने त्यसको जिम्मेवारीको दायित्व हाम्रो हो, यो विभागले लिन्छ। र उतापट्टि जस्तो पाराले काट्यो त्यसको केही भने त्यो कसले जिम्मा लिन्छ हामीलाई थाहा छैन।
किनभने केही कुरा गर्दाखेरि त्यसलाई टुङ्गोसम्म पुऱ्याउनु पर्छ। अब अघि एउटा पुलको कुरा हुँदै थियो माथि है, सायद यो पस्ने पुल भाँचेको त्यो चाहिँ 14 तारिक होइन, भोलि लास्ट होला। यो टेन्डर हुँदैछ, भोलि लास्ट छ। यो टेन्डर पाउने बित्तिकै गाउँकै केटाहरूले हाल्दैछ टेन्डर, त्यो पुल भइहाल्छ। यो र पर पुल रुके।
एनके समाचार।